बारेमा छलफल गर्न गइरहेका छौँ हामी। विद्युतीय कारोबार एेन 63 सालमा आएको हो। त्यसपछि यहाँ एउटा मुख्य कुरा जान्नुपर्ने भनेको डिजिटल हस्ताक्षर भनेको के हो भन्ने कुरा छ। मैले चाहिँ एउटा स्लाइड बनाएको छु, भिडियो बनाएको छु, त्यसमा गएर हेर्नुहोला डिजिटल हस्ताक्षर भनेको के हो। त्यहाँ सम्पूर्ण प्रक्रियाको बारेमा पनि जानकारी दिएको छ है। त्यसपछि हामी यो यसमा मेन इम्पोर्टेन्ट भनेको त्यहाँ डिजिटल हस्ताक्षरको बारेमा त कुरा गरिहाल्यो र अब रह्यो कम्प्युटर सम्बन्धी कसुरहरूको बारेमा चाहिँ यो विद्युतीय कारोबार एेन 2063 ले केही व्यवस्थाहरू गरेको छ हैन। कस्तो के काम गर्यो भने कसुर हुन्छ भनेर भनेको छ। यहाँ के भनेको छ भन्दा कम्प्युटर स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गर्ने, यो भनेको के हो त हैन। प्रचलित कानुनले कम्प्युटर स्रोतको सङ्केत भनेको जस्तो तपाईँले यदि प्रोग्रामिङ पढ्नुभएको छ भने जस्तो मानौ दुईटा अङ्कहरू जोड्न, एक्स र वाइ जोड्नको लागि चाहिँ तपाईँले प्रोग्राम लेख्नुभएको छ भने जस्तो आइएनटी एक्स आइएनटी इन्टिजर भनेको यो भनेको वाइ, आइएनटी जेड भनेको एक्स प्लस वाइ भनेर यसरी चाहिँ तपाईँले कोडहरू लेख्नु भएको छ भने यस्तो कोडलाई यसरी चाहिँ तपाईँले जोड्न पनि सक्नुभयो, घटाउन पनि सक्नुभयो हैन। जोड घटाउ मल्टिप्लाई, त्यसपछि तपाईँले एउटा कुनै एप्लिकेसनै बनाउन सक्नुभयो, भनौँ न फारमै बनाउन सक्नुभयो, त्यहाँबाट डाटा लिएर आउन सक्नुभयो। लाई यथावत राख्ने गरी तत्काल व्यवस्था गरेको अवस्थामा कुनै व्यक्तिले कुनै कम्प्युटर, कुनै कम्प्युटरको कार्यक्रम, कम्प्युटर प्रणाली वा कम्प्युटर नेटवर्कका लागि प्रयोग हुने कम्प्युटर स्रोत हैन, यो यही प्रोग्रामहरू चाहिँ लाई जानी जानी वा बदनियत राखी चोरी गरेमा, नष्ट गरेमा, परिवर्तन गरेमा, नष्ट गर्ने भनेको यहाँ केही अल्टर गर्ने, जस्तो मानव एक्सको ठाउँमा ए भनेर लेखिदिने हैन। चोरी गरेमा भनेको यो प्रोग्राममै चोरी गरेमा वा त्यस्तो काम गर्न लगाएमा निजलाई 3 वर्षसम्म कैद। कति छ त 3 वर्ष। यो लोकसेवा पनि सोधिरहेको क्वेसन हो है, कम्प्युटर सम्बन्धी कसुरहरू के के छन् भनेर। 3 वर्ष कैद वा 2 लाखसम्म जरिवाना, र यो दुवै पनि हुन सक्यो है। कम्प्युटर स्रोत सङ्केत, कम्प्युटर सोर्स कोड भन्नाले कम्प्युटर कार्यक्रमहरूको सूचीकरण, कम्प्युटर निर्देशन, कम्प्युटर डिजाइन र कम्प्युटर लेआउट तथा कम्प्युटर सम्पदाको जुनसुकै स्वरूपमा रहेको कार्यक्रम विश्लेषणलाई सम्झाउनु पर्छ। यो प्रोग्राम मात्रै होइन कि यसको डकुमेन्ट समेतमा पनि यसरी चोरी गर्न भएन अथवा नष्ट गर्न भएन, परिवर्तन गर्न भएन। त्यसपछि अब अर्को छ कम्प्युटर प्रणालीमा अनधिकृत पहुँच। कुनै व्यक्तिले कुनै कम्प्युटरमा रहेको कुनै कार्यक्रम, सूचना तथा तथ्याङ्कमा पहुँच प्राप्त गर्ने मनसायबाट हैन, कहीँ कम्प्युटरमा जस्तो मानौँ जिआइडिसीमा हाम्रो गभर्मेन्टको डाटा छ हैन, अब म यहाँ छु, भनौँ म यहाँ पोखरामा छु फर इक्जाम्पल, मैले चाहिँ यो कम्प्युटरहरू कुनै माध्यमबाट चाहिँ कनेक्ट गर्नु खोजेँ हैन, पहुँच प्राप्त गर्ने मनसायबाट सो कम्प्युटरको धनी वा जिम्मेवार व्यक्तिबाट कुनै अख्तियारी नलिई, मैले कुनै अख्तियारी पनि लिएको छैन भनौँ न, यसमा कुनै मैले ल सर यहाँ हाम्रो कम्युनिकेसन भएर केही अख्तियारी प्राप्त गरेको पनि छैन, वा सो कम्प्युटरको प्रयोग गरेमा वा अख्तियारी लिएको अवस्थामा पनि जस्तो उसले केही एउटा पर्टिकुलर फोल्डर अथवा पर्टिकुलर प्रोग्रामहरू रन गर्न दिएको थियो, मैले त्योभन्दा बढी चाहिँ डिलिट हानिदिएँ भनौँ है, यो यसमा केही कुरा डिलिट गरिदिएँ भन्दा दिएको भन्दा भिन्न कुनै कार्यक्रम, सूचना तथ्याङ्कमा पहुँच प्राप्त गर्ने उद्देश्यले कुनै कार्यक्रममा निजलाई कसुरको गम्भीरता हेरी उही 2 लाख अनि 3 वर्ष हैन वा दुवै हुन सक्ने भनेको पहुँच पनि अनधिकृत पहुँच, अनधिकृत पहुँच मात्रै होइन कि अख्तियारी छ कि छैन, छ भने पनि अख्तियारी भएको काम गर्ने दिएको भन्दा बढी चाहिँ उसले चाहिँ कम्प्युटरमा पहुँच पुर्याउनु भएन है।
त्यसपछि कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने। कुनै व्यक्तिले कुनै संस्थालाई गलत तरिकाले हानि नोक्सानी पुर्याउने मनसाय राखी राखी जानी जानी कम्प्युटर सम्पदामा रहेको कुनै सूचनालाई कुनै पनि व्यवहार नष्ट गरेमा, क्षति पुर्याएमा, मेटाएमा, हेरफेर गरेमा, काम नलाग्ने बनाएमा वा त्यस्तो सूचनाको मूल्य र प्रयोगको महत्त्वलाई ह्रास गराएमा वा हानिकारक प्रभाव पारेमा वा कसैलाई त्यस्तो काम गर्न लगाएमा निजलाई 2 लाखसम्म जरिवाना यो पनि हुन सक्नेछ है। यो पनि सूचना प्रणाली वा कम्प्युटरमा चाहिँ क्षति पुर्याउने। जस्तो तपाईँको घर एउटा कम्प्युटर छ, कोही व्यक्ति आए यहाँ भएको त्यतिकै डिलिट हानिदियो भने त्यो पनि के भयो त यो कम्प्युटर र सूचना प्रणालीको क्षति पुर्याउने। किनभने तपाईँकोमा मानौँ तपाईँले एउटा व्यवसाय गरिराख्नु भएको थियो, को कोले कति खरिद गरे, कति रुपियाँ लिन थियो, कति रुपियाँ दिन थियो भन्ने कुराहरू सूचना चाहिँ तपाईँको कम्प्युटरमा यहाँ थियो हैन। अब कोही आयो, एउटा व्यक्ति आयो, त्यसले डिलिट हानिदियो हैन, त्यो पनि के भयो त यस अन्तर्गत पर्यो। अब यहाँ अर्को के छ, विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने। कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लागेको सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन गर्न वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा त्यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै पनि हुन सक्ने भयो। यो भनेको जस्तो फेसबुक हैन, अब त्यसपछि ट्विटर हैन, अब त्यसपछि अर्को टिकटक, अब मा जे पाए त्यही राख्न भएन हैन, जेपिटी राख्न भएन। त्यसपछि कुनै लेडिजहरूलाई चाहिँ अब भिडियोहरू पठाउने हैन, नचाहिने नचाहिने, अनि त्यसपछि दुःख दिने, जिस्काउने, हैरानी गर्ने यस्तो कामहरू पनि गर्न भएन। यी पनि के हो त गैर कानुनी कुराहरू हुन्। अब गोपनीयता भङ्ग गर्ने, यो एन ETAN 2063 वा यस अन्तर्गत बनेका नियमहरू वा प्रचलित कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक यो एन वा यस एन अन्तर्गत बनेका नियमहरू अन्तर्गत प्रदान गरिएको कुनै अधिकार बमोजिमको विद्युतीय अभिलेख, किताब, रजिस्टर, पत्र व्यवहार, सूचना अन्य सामग्रीमा पहुँच प्राप्त गरेको कुनै व्यक्तिले कुनै अनधिकृत व्यक्तिलाई त्यस्तो अभिलेख सामग्रीको गोपनीयता भङ्ग गरेमा वा भङ्ग गर्न लगाएमा गोपनीयता पनि के भयो त भङ्ग गर्न, कसैले चाहिँ डाटाहरू पाएको छ त्यो डाटा अरूलाई चाहिँ यत्तिकै दिन भएन है, गोपनीयता भङ्ग गर्नु भएन। मानौँ तपाईँले चाहिँ कुनै व्यक्तिको चाहिँ नागरिकता नम्बर, फोटो हैन, अब बाबुआमाको नाम, यस्तो कुराहरू डाटा कलेक्सन गर्नुभएको थियो, तपाईँले यतिकै अर्कोलाई दिनुभयो भने यो पनि यस्तो चाहिँ गर्न पाइएन। यो भयो भने 1 लाख रुपियाँसम्म र 2 वर्षसम्म जेल है जानुपर्ने हुन्छ। त्यसपछि झुटा बेहोराको सूचना, कुनै व्यक्तिले प्रमाणीकरण गर्ने निकायको इजाजत प्राप्त गर्ने वा कुनै वा अन्य कुनै मनसायले नियन्त्रक समक्ष वा डिजिटल प्रमाणपत्र प्राप्त गर्ने वा अन्य कुनै मनसायले प्रमाणीकरण गर्ने निकाय समक्ष पेश गर्ने कुनै बेहोरा जान लुकाएमा वा ढाँटेमा जान झुटा पेश गरेको दाखिला गरेर निजलाई 1 लाख रुपियाँसम्म झुटा बेहोराको सूचना दिन भएन हैन। यो भयो भने 1 लाख रुपियाँ, 1 लाख वा 2 वर्षसम्म कैद हुन सक्छ हैन। त्यसपछि कम्प्युटर जालसाजी गर्ने, कुनै व्यक्तिले कुनै जालसाजी गर्ने वा कुनै गैर कानुनी कार्य गर्ने उद्देश्यले डिजिटल हस्ताक्षर प्रमाणपत्र सिर्जना गरेमा, जालसाजी के हैन, फ्रड गर्ने, प्रकाशन गरेमा वा अन्य बेहोराले उपलब्ध गराएमा वा कुनै बिलको भुक्तानी रकम कसैको खाताको बाँकी मौजात ब्यालेन्स कुनै आपूर्ति र भण्डारमा वा जुनसुकै बखत भुक्तानी दिने कार्ड एटिएममा मिलेमतो गरी वा अन्य कुनै तरिकाले जालसाजी गरी लाभ उठाएमा त्यसरी उठाएको आर्थिक लाभको बिगो कायम गरी सम्बन्धित पक्षलाई कसुर गर्नेबाट भराई त्यस्ता कसुरदारलाई 1 लाख रुपियाँसम्म, 1 लाख प्लस 2 वर्ष कैद हुन सक्छ हैन।
अब यस ऐन अन्तर्गत यस बमोजिमको कुनै कसुर गर्न कसैलाई दुरुत्साहन गर्ने हैन वा त्यस्तो कसुर गर्न उद्योग गर्ने वा षड्यन्त्रमा सामेल हुने व्यक्तिलाई चाहिँ 50,000 रुपियाँ 50,000 जरिवाना र 6 महिना चाहिँ कैद हुन सक्छ है। यति नै हो।